नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि यहाँहरू सबैजनाले हाम्रो खाना मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
अनि फोटो खिचेर पठाउनु भएको थियो, एकदम मिठो लाग्यो, खाना राम्रो छ भन्नुभयो। Thank you so much.
हजुर।
अफिसबाट मगाउनु भएको थियो होइन, अब यहाँहरू पनि अफिसमा हुनुहुन्छ भने खाजाको रूपमा खानाहरू केही मगाउन सक्नुहुन्छ है त। अनि त्यस्तै गरी अहिले बिहानको चाहिँ हाम्रो 11 बजेको खाना छ। यो चाहिँ ताँचलबाट 5जनाको लागि खाना छ।
हजुर।
त्यसमा छ मटर पनिर छ, अनि चिकन अचार 1 केजी छ, फर्सीको मुन्टाको साग छ, अनि मिक्स अचार छ, मिक्स तरकारी छ।
मिक्स तरकारी अनि मासुको अचारको 11 बजेको चाहिँ यति हो। अब त्यसपछि चाहिँ के कति आउँछ, भ्यायो भने चाहिँ खिचिन्छ होइन।
दिउँसो
हजुर, फेरि यहाँनिर हाम्रो हल्का त्यो घरको सामानहरू पनि सकिएको छ, त्यो पनि लिन जानुपर्ने छ।
त्यो पनि होइन, त्यो चाहिँ भोलि हाम्रो 25जनाको लागि हाम्रो सधैँ मगाइरहनु हुने हाम्रो भ्युवर्स हुनुहुन्छ होइन, सुनाकोटीबाट।
हजुर। हजुर।
उहाँले त अब रेगुलर खाना मगाउनुहुन्छ। उहाँको बच्चाको बर्थडे छ, ह्याप्पी बर्थडे यहीँबाट
ल, ह्याप्पी बर्थडे एडभान्समा एक दिन अगाडि नै नानुहरूलाई, नानु हो कि बाबु नि?
है। भोलि नै जान्छ यो भिडियो, जस उहाँको बर्थडे पनि भोलि नै हो।
हजुर।
ल ह्याप्पी बर्थडे अहिले नै भन्छु होइन। अनि अब भोलिको खाना बनाएर पर्सि आउँछ, त्यसमा पनि ह्याप्पी बर्थडे आइहाल्छ। उहाँहरूको खाना बनाउनुहुन्छ, अनि 25जनाको भएको भएर अलिकति सामानहरू धेरै ल्याउनुपर्छ नि त।
हजुर, जाँदैछन्।
अनि आमा चाहिँ बुहारी जाँदैछन् किन्नलाई, अब यो खाना पकाएर अनि पठाइसकेपछि जान्छन्।
हजुर।
अनि
अनि हामीले चाहिँ एउटा नयाँ चिज देखाउनु पऱ्यो भनेर के के ल्याएको अरे दिदी, दिदीलाई सोध्ने क्या, हेर्नु न, एकदमै जरुरी।
यो है तेल राख्नको लागि एकदम राम्रो राम्रो स्टिलको मजाको।
हजुर। हजुर,
ल
खनाउन सजिलो कि दिदी, खनाउन सजिलो कि यहाँनिर एकदमै मुखमा जाली जाली रहेछ, किरा सिरा पनि नपस्ने होइन। यसरी खनाउँदा ठिक्क छान्नेर आउने तेल पनि।
ल कुकको यहाँ चित्र छ होइन, अब के होला त यो।
यस्तो के गाइजहरू, यहाँ अगाडि देखाउनु भएन, दुइटा यत्रो आएको छ हाम्रो।
हाम्रो चक्कु मजाले काट्ने दुइटा लिएर आएको छौँ होइन।
हजुर।
अनि त्यसलाई तिखार्नलाई यहाँ हाम्रो घरको चक्कु चाहिँ भुत्ते चक्कु भयो क्या, काट्ने बेला बिजोग भयो हाम्रो।
अनि कति गाह्रो हो नि।
अनि त्यही भएर यो पनि किनेर ल्याएको छ तिखार्नको लागि, यो स्वाइँ स्वाइँ तिखारेर अब मजाले छिटो होस् न होइन।
हजुर,
अन्त मासु लिएर आयो, घोटेको घोटे गर्नुपर्ने भयो क्या।
गोटै गर्नु पऱ्यो।
हामीलाई मासुको अचारलाई सानो सानो पिस बनाउनु पर्छ नि त होइन। ल यति सामान चाहिँ ल्याएको छौँ, अब सुरु गर्नुपर्छ बनाउनको लागि। ल यहाँ चाहिँ 2 केजी चिकन अचार रेडी छ। पनिर आज 5जनाको लागि बिहानको चिकन अचार प्याकिङ गर्दैछु। हतार हतार छ, 11 बजी भनेको 11:30 भइसक्यो, उहाँहरूलाई भोक लागिसक्यो होला।
हजुर, एकदमै।
अचानक अलिकति आयो क्या अर्डर होइन, अनि हामीलाई यो सबै एकैचोटि, एक त मासु पसल चाहिँ अलिकति ढिला गर्नुभयो, 9 बजीसम्म मासु आइसकेको छ।
हजुर। फेरि कस्तो हुन्छ भने गाइजहरू, यो हाम्रो चाहिँ बिहानमा पसलै नखुलेर चाहिँ हामीले सामान किन्नलाई एकदमै वेट गर्नुपर्ने कि। अनि त्यो हुनाले चाहिँ हजुरले जुन बिहानको त्यो 11 बजे 10 बजे भन्नुहुन्छ नि, अनि त्यो टाइमको खानामा चाहिँ हामीले राम्रोसँग पुर्याउन नसकिने कि।
मासुहरू ल्याएर राखिरहँदैन नि त, मैले धेरैचोटि भनिसकेँ होइन।
हजुर। हजुर,
फेरि मासु पसलमा 9 बजीसम्म मासु नै आएर अनि फेरि अचार बनाउनु टाइम लाग्छ अलिक, 1-1.5 घन्टा त लाग्छ।
टाइम लाग्छ अनि। हजुर।
अनि महँगो भनिदिनुहुन्छ, अब के महँगो भन्नु, फल मासु ल्याउनुपर्छ हेर्नुहोस्।
हजुर,
फल मासु 2 केजी ल्याएर, अनि फल मासुको प्राइस त डबल छ हेर्नुहोस्। चिकनको अहिले भाउ कति छ त्यसको डबल हुन्छ। अनि 2 केजी ल्याएपछि हाम्रो आधा हुन्छ बल्ल, अनि बल्ल हामीले 1 केजीको पठाउने हो कि त्यसरी।
डबल छ। हजुर। हजुर, महँगो छ, त्यसमा तेल मजाले चुर्लुम्मै 1 लिटर खान्छ गाइजहरू। 1 लिटरमा डुबाउनु पर्यो, मसलाहरू हाल्नु पर्यो होइन।
अनि फेरि मासुको क्वान्टिटी हाम्रो धेरै हुन्छ।
हजुर, त्यहाँनिर हेर्नुहोस् न, उहाँ दिदीले खाँदी खाँदी हाल्नुहुन्छ।
यस खस्यो अलिकति गाइजहरू, सरी है। ल यहाँ काँक्रा आलुको अचार, अनि यहाँ मिक्स तरकारी, यो पनिर, अनि भात प्याक गर्न बाँकी नै छ होइन। त्यो चाहिँ हाम्रो भाइको लागि यो चाहिँ खाना, यो हाम्रो कहाँको भाइ हो नि, जहाँबाट दुध लिएर आउँछौँ, दुध पनिर लिएर आउँछौँ त्यहीँको भाइलाई, उहीँको पनिर उहीँलाई खुवाउँदैछु।
हाम्रो डेरी। हजुर।
अर्पणाको बिस्कुट नछिरेर टेन्सन भएको छ।
हेर्नु न गाइजहरू, यस्तो यहाँ काम सिद्धाएर यहाँ चिया र बिस्कुटको मजा लिनु पऱ्यो भनेको बिस्कुटै नछिरिरहिरहेको कप यस्तो कि।
अर्काको कपलाई गाली गरेर हुन्छ।
हेर्नु न यहाँ यस्तो छ कप,
यस्तो कप क्या अन्त बिस्कुट पनि
अनि चिर्दै नचिर्ने पनि हेर्नु त। ल यसो गर्छु,
कसो गर्छु अरे देख्नुभयो।
यसो गर्छु भने नि गाइजहरूलाई।
ल भर्खरै हामीले ताँचलमा 5जनाको लागि खाना पठाएको थियौँ, त्यस्तो भयो कि मेरो बोली।
हजुर।
अनि एकदमै मिठो खाना पाइयो भन्नुभयो, thank you भन्नुभएको छ उहाँहरूलाई, welcome है।
हजुर, एकदमै मन पराइदिनु भयो। अनि अब त्यो आलुको अचारकोमा फेरि मिक्स भन्नुभएको थियो, काँक्रो पछि हालियो, त्यो पनि मिठो मानिदिनु भएछ फेरि बिर्सेर कि।
जति पनि खाना खानुभएको छ मिठो भनिदिनु भएको छ।
हजुर।
केही कुरा खानाहरू कमी भयो भने भन्नु होला अर्कोचोटि अर्डरमा होइन, म अलिकति थपेर बनाएर पठाइदिन्छु है त। ल, यो के छ हाम्रो?
मेरो हो दिदी त्यो। घर जानको लागि रेडी छु म। यहाँनिर सामान एकदमै यहाँनिर डिपार्टमेन्ट स्टोरमा हाम्रो यो के भन्छ बिग मार्टमा एकदमै धेरै यहाँनिर भोलिको लागि सामानहरू लिएर आएका छौँ। अनि प्लस यो फेरि दिदीको स्याम्पू के फेरि गाइजहरू, मैले त्यो प्याजवाला स्याम्पू यो के अरे युज गर्नु भने नि कस्तो हुन्छ ट्राई गर्नु भने नि मैले।
प्याज। एकदम बाक्लो भएर फेरि सम्हाल्नै नसकेँ।
ल अनि त्यहाँनिर त्यो हेलमेट बाक्लो भएर फेरि लडेर भुइँमा खस्ला नि दिदी रे। ल अब चाहिँ हामी जानुपर्छ। अझै बाँकी छ नि गाइजहरू, मासुको आइटम लिनु बाँकी छ। त्यो चाहिँ अहिले अब हाम्रो ताजा ताजा भोलि नै हुन्छ होइन दिदी?
त्यो त भोलि नै।
मासुको आइटम हामी एक दिन अगाडि लिने गर्दैनौँ, किनभने ताजा ताजा खुवाउँछौँ।
फेरि पसलेहरू कहाँ फेरि 9 बजीकन मासु नआउँदो रहेछ।
9 हो त, बिहान 9:30सम्म खुलै हुँदैन, अनि
खुल्ला त हुन्छ नआएको।
मान्छे नआउने। ल यहाँनिर धेरै बोलियो। ल दिदीलाई देखाइरहने क्या मैले फेरि धेरै बोलियो भन्दै। ल गाइजहरू लाग्यो हामी ड्युटी सकियो। दिदी अनि यहाँनिर छोड्न जाँदै हुनुहुन्छ। अनि प्लस फेरि पनिर पनि ल्याउनु छ, हाम्रो भेज पनि बन्दैछ नि त भोलि। अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् त कति रमाइलो। ल सरर
हावा खाँदै होइन,
सरर दुईजना यहाँनिर काम गर्दै घुम्दै हिँड्दै कति आनन्द के, काम पनि गर्ने अनि खाने पनि अनि फेरि रमाउने पनि हो। हामी फेरि त्यस्तो हो, गर्ने नै त्यही हो नि त दिदी, गर्ने नै त्यही हो।
यस
गाइजहरू म चाहिँ यहाँनिर ठ्याक्क आफ्नो एरियामा आइपुगेको छु। दिदी यहाँनिर छोडिदिनु भएको छ। दिदीलाई यहीँनिरबाट बाई बाई गर्नुपर्छ दिदी।
पठाउको काम पनि गर्न सुरु गरिसकेँ मैले होइन, मैले नगरेको काम केही छैन भनेदेखि।
हजुर हजुर, सब कामकै दिदी फेरि बाँकी केही पनि छैन यहाँनिर। ल दिदी अब भोलि अब 9 बजे भेट हुनुपर्छ बिहान।
ल ल बाई।
हस् ल बाई। ल।
उनीहरूलाई छोडेर पनि म घर आइसकेको छु होइन। हल्का किलमेलहरू गरेँ। भोलि 25-30 जनाको लागि खाना बनाउनु छ होइन। उहाँको छोराको बर्थडे छ। यो पनि सुनाकोटीबाट धेरैचोटि सुन्नुभएको होला, उहाँले खाना धेरैचोटि मगाउनु भएको छ होइन। अब भोलि चाहिँ म उहाँको बाबुको बर्थडेको 3 वर्ष लाग्नुभएको छ अरे, उहाँको खानाहरू बनाउने छु। अनि खानाहरू अर्डरको लागि यहाँहरूले नम्बर लिनुहोस् 9808137720। अनि यहाँहरूलाई कस्तो खाना खान मन लाग्छ होइन, नाक चिलायो, अनि के खानु मन लाग्छ यहाँहरूले वाट्सएप गर्नुहोस् है, म्यासेज गर्नुहोस्, के के खानु मन लाग्छ लेख्नुहोस्। अनि यहाँहरूको रिक्वेस्टको खाना चाहिँ म बनाएर यहाँहरूलाई पठाउने छु। अनि मिठो नमिठो भनिदिनु होला, कमी कमजोरी पनि भन्नुहोस्, किनभने मैले पनि सुधार्नुपर्छ नि त। भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।